प्रधानमन्त्री त अब बालेन शाह जितिहाल्यो नि।
हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु दे भनिरहेका छन्।
फुत त बिचबाट म भइदिउँला भन्ने डर भइसक्यो अब त। जो पनि हुन्छ नि म किन नहुने, पालो त मेरो हो मैले देख्दा। यो कान्छी चाहिँ कसकी परिछ फेरि? अब के भन्ने बाबु, भरिसाइहाल्छन् भन्यो भने उद्धा लड्छन् अझ हरामीहरू। शेरबहादुर भनौँ न, खुट्टै टेक्न सक्दैनन्। जेनजीले घुच्चुकमा हानिसक्यो, स्वास्नीलाई समेत जगल्टामा उचालेर आँगनमा लगेर पछारिसक्यो, लाजै हुँदैन। वास्तवमा ओलीलाई त्राण दिएको पनि महेशै बस्नेत थियो, हिजो पनि आज पनि। त्यति बेला वाइसिएलले लखेट्दाखेरि उनलाई चाहिँ सुरक्षा कवच दिने महेश बस्नेत नै थिए र त्यो बाटोबाट युथ फोर्सको परिकल्पना भएको थियो। अहिले यो सुदन गुरुङले पनि सिभिल फोर्स भन्दैछन्, भने युथ फोर्स, सिभिल फोर्स, तरुण दल, वाइसिएल is equal to गृहयुद्ध, यही त हो नि हुने। अब केही छैन उपाय। डरलाग्दो कुरा चाहिँ यो नेपोको कुरा थियो नि त। अब नेपोको विरुद्धमा यो भइराखेको छ, जम्मै नेपो लिएर हिँडिरहेछन्। ग्राउन्ड रियालिटी त त्यो हो नि त, यहीँ देखियो नि त। समानुपातिकलाई लिएर हेर्नु त लडाइँ तिनीहरूको। नेपो बेबीको विरुद्धमा यिनीहरू आए, सबैका आफ्ना नेपो परे त्यहाँ, परे परेन। चन्द्र ढकालको चाहिँ केबिल कार क्षति भयो भनेर त्यहाँ अवलोकन गर्न गयौँ, भित्रभित्र उनको छोरो त्यही जेनजीमा रहेछ हरामी। अब के लाग्छ भनौँ त, अब कोही कम्युनिस्ट होइन नि, क्यारिस मात्रै हुन्छ। छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्ने पनि कम्युनिस्ट हुन्छ बाबु, नहुने कुरा। ठेट भेजे, यत्रो तपाईँहरूलाई पढाइसकेँ, पढाते पढाते हम समझ गए साला यही नहीं ये नहीं समझते भन्थ्यो एउटा लुवागे मास्टर, त्यस्तै भयो। डेमोक्रेट भन्छ काङ्ग्रेस मात्रै हो, डेमोक्रेटै होइन हो। डेमोक्रेटले स्वास्नीलाई अगाडि बढाउँछ गाँठे। जेनजी घाइते भएको उहाँ रोएर हिँडिरहेछ, जेनजीको नाममा चन्द्र ढकालको छोरो आइसक्यो। अनि तपाईँहरू यहाँ चाहिँ समानुपातिकमा परेका सुन्दरीहरूको कुरा गरिरहनुहुन्छ। बेकार मैले कुटे खाउँला भाइ, कान्छी जेठी गौण कुरा हो, कान्छी नहुने को छ र यहाँ? भाइले पनि टाउको हल्लाइसक्यो। कान्छी त वास्तविकता हो यो समाजको। त्यस्तो हुँदा त प्रचण्ड प्रधानमन्त्री भनेर दौरा सुरुवाल चाहिँ प्लास्टिकको झोलामा बोकेर हिँडिरहेका छन्। त्यस दिन उहाँको सुशीला कार्की आएपछि छाँड खसे यिनीहरू। डमी क्यान्डिडेट को हो भन्ने नै थाहा भएन उनलाई, मै हुँ भन्ने भ्रम थियो उनलाई। देउपाले पनि कता हो यसो हिसाब किताब गरेर राष्ट्रिय सभाको हिसाब गरिरहेछन् र डडेलधुरा कहाँ के, मलाई डडेलधुरामा हुनु पर्यो, जे तिमीहरूले माग्छौ दिन्छु भन्दैछन् र भित्रभित्रै। त्यसकारण मैले भनेको के थिएँ भनेदेखि जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, के हुन्छ यस्ताबाट? खुसबु ओलीले हुनुहुन्छ, कोमल ओलीले हुनुहुन्छ, बालेन शाहले किन हुनुहुन्न भाइ? के फ्याक्टरले काम गर्छ बाबु यसमा भन्न मिल्छ? मिल्दैन होला है। फेरि यहाँ आइपुगेँ कि म पनि यहाँ आइपुगेँ आज। नखाउँ दिउँसोभरिको शिकार, खाउँ कान्छा मामाको अनुहार भने जस्तो भयो। दुर्गा प्रसाईको ठुलो आक्रोश के छ भने यिनीहरू चाहिँ विदेशी घुसपैठ हुन् र विदेशी ताकतहरू हुन्। अब शक्ति प्रयोग गरे दुर्गा प्रसाईले केही कुरा हुन्छ, शक्ति प्रयोग गरेनन् सेलाएर जान्छ। मेरो कस्तो नियति रहेछ, कुन कुन प्रश्नको उत्तर मैले सामना गर्नु पर्यो। अब ऋषि धमला वैकल्पिक शक्ति निर्माण गर्छु भनेर साथीभाइ गुहारेर हिँडिरहेछन्। सुटुक्क श्रीमतीलाई चाहिँ उताबाट पास गराउने हिसाब लिइसके।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
देश चुनाव उन्मुख हुन लागेको कुराहरू आइरहेको छ, तर देशको पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेस चाहिँ चुनावको सम्मुखमा फुटतर्फ पो उन्मुख हुन आँटेको कुराहरू सार्वजनिक भयो। काङ्ग्रेस फुट्न आँटेको हो डाक्टर साहब?
अब त्यो म भन्न सक्दिनँ, तर उसको विभाजन अवश्यम्भावी मैले 4-5 वर्ष पहिला नै भनेको हो। किनभने त्यो देउपाले प्राली जस्तो गरेर चलाएको छ, त्यहाँभित्र कुनै सिस्टमले काम गर्दैन, अब त्यहाँभित्र चाहिँ कुनै विधानले काम गर्दैन। अब भनेपछि त्यो त प्राली हुने बित्तिकै त सेयर होल्डरहरूले चाहिँ सेयर खोज्छन्। त्यसै पनि पोलिटिक्स चाहिँ कर्पोरेट हाउस भएको छ, पोलिटिकल कर्पोरेट हाउस। अब त्यो त नाफा कमाउने ठाउँ त होइन, न त्यो प्राली हो। अब त्यसो भएपछि त विभाजनलाई त कसले रोक्न सक्छ र? अब सम्भावित छ। अब के हुन्छ त्यो चाहिँ अब हाम्रो उनीहरूले गर्ने त उनीहरूले हो, के गर्छन् मैले देख्दा सिद्धान्त त त्यो विभाजनमा जानुको विकल्प छैन, व्यवहार त के हुन्छ त्यो उनीहरूको कुरा हुन्छ, हाम्रो कुरा हुँदैन।
जस्तो चुनाव उन्मुख हुँदै गर्दा, चुनावमा देश जाँदै गर्दा काङ्ग्रेसका महामन्त्री द्वयले विज्ञप्ति नै जारी गरेर अब विशेष महाधिवेशनको मिति नै तय गरेर हलै बुक गरेर यो उनीहरूले चाहिँ के कुरा सिद्ध गर्न खोजिरहेका छन्?
अब उनीहरू अधिवेशन कि अधिवेशन भन्थे, अब उनीहरूको वैधानिक व्यवस्था के हो हामीलाई थाहा भएन। मैले सुनेअनुसार महासचिवहरूसँग त्यो अधिकार हुन्छ अरे, उनीहरूले त्यो अधिकार प्रयोग गर्दै त्यो गरिराखेका छन्। अब हाम्रो आउटरबाट चाहिँ बुझाइ के थियो भने पार्टी अध्यक्षले नै बहुमत प्रयोग गरेर माइन्युट गरे त भइहाल्थ्यो नि त। त्यो नगरेर उनीहरूले जसरी पार्टीलाई अनिर्णयको बन्दी बनाए, एउटा जब महाधिवेशन कहिले गर्ने भन्ने कुरा पनि 5-5 वर्ष थाँती रहन्छ र त्यसमा पनि शेरबहादुरले यस्तो किसिमको कुकर्म अथवा अशोभनीय हरकत गरे कि उनलाई जसरी त्यहाँ लछार पछार गरे जेनजीहरूले, त्यसपछि उनले काबा चाहिँ पूर्णबहादुरलाई दिएँ भन्थे। अहिले गगन थापाको भनाइअनुसार नाम मात्रै काबा तर सबै काम चाहिँ देउपाले नै गर्छन् भनेर भन्छन्।
र त्यति बेला गगन थापाले के भनेको थियो भने अब देउपा फर्केर चाहिँ सानेपा आउने छैनन्, अब केही नै मिलि नै रहेको छैन। लोकतन्त्र भनेका छन्, लोकतन्त्रका जुन मैले आधार बनाएको छु, पारदर्शिता, योग्यता क्रम, जवाफदेहिता, उनीहरूलाई केही नै लिनु पर्दैन त्यहाँ। त्यसपछि यो गाई जात्रा हामीले देख्नु परेको हो। अब यो दुर्भाग्य हो, त्यत्रो ठुलो पार्टीमा यस्तो किसिमको कति कति नङ्गा क्या यिनीहरू नि। अब महाधिवेशन कहिले गर्ने भन्ने मुद्दा पनि 5-5 वर्ष चल्छ र भने।
डाक्टर साहब, एमाले जसको महाधिवेशन तत्काल गर्नुपर्ने थिएन, एक वर्ष पछाडि गर्दा पनि हुन्थ्यो वैधानिक तौरबाटै, उसले त्यो विद्रोहपछि, जेनजी विद्रोह पछाडि महाधिवेशन पनि गर्यो, पुरानै नेतृत्व हो किन नहोस् उसले ल्याइदियो पनि, अनेकन कोणबाट त्यो अगाडि बढिरहेकै छ। त्यसले चाहिँ पार्टीका साङ्गठनिक संरचनाहरूलाई चुस्त दुरुस्त बनाउला, एक कोणबाट कतै असन्तुष्टि कतै सन्तुष्टिको बाटो पनि तय गर्ला, तर एक खालको जीवन्तता दिनलाई उसले भूमिका खेल्यो। तर नेपाली काङ्ग्रेस जसको अवधि पनि पुगिसकेको छ, उसलाई चाहिँ महाधिवेशन गर्ने विषय अलि अगाडि त शेरबहादुर देउवा म त अब फेरि उठ्ने होइन, किन उ गराउनु, तपाईँहरूले किन ढिलो गरिराख्नु भएको छ, मलाई विवादमा ल्याउने भने केन्द्रीय समिति बैठकभित्रै भन्ने खालका कुराहरू आएको थियो। अहिले चाहिँ पछिल्लो केही यता केपी शर्मासँगको एक दुईवटा बाक्लो भेटघाट पछाडि अघि डाक्टर साहबले पनि उल्लेख गरिदिनु भयो, गगन थापाका ती अभिव्यक्ति, अब अनेकन कुराहरू, शेरबहादुर देउवा चाहिँ आफू नउठ्ने भइसके पछाडि ड्याङड्याङ महामन्त्रीहरू तयार छन् भने त्यो गरिदिनका लागि उनलाई चाहिँ केले रोकेको हो डाक्टर साहब खासमा?
त्यहाँ यसो छ नि त, अब शेरबहादुरको एउटा स्वार्थ समूह छ, गगन थापाहरूको एउटा समूह भयो, शेखर कोइरालाको आफ्नै हिसाब छ, शशाङ्क कोइराला छन्, सारा कोइरालाहरू छन् नि त त्यहाँ। अब शेरबहादुरलाई भुख्याचा बनाएर त्यो स्वार्थ समूहले चाहिँ अब यो नगरौँ भनेर चाहिँ रोकिराखेको भन्ने बुझिन्छ। अब शेरबहादुरको पनि आफ्नै हिसाब छ, एउटा लाचार छायालाई प्रेसिडेन्ट बनाउने, आफ्नी स्वास्नीलाई चाहिँ उपाध्यक्ष बनाउने र अन्ततः उपयुक्त समयमा डाइ बाँध्ने र छोरालाई त्यहाँ अगाडि बढाउने, यो कुरा छ त्यहाँ।
त्यसो भए त ती 54% ती महाधिवेशन प्रतिनिधिहरूले विशेष के माग गर्दै हस्ताक्षर गरेको भन्ने कुराहरू अब त्यो घाममा सुक्ने भयो, अब पार्टी फुटेर मात्रै यसको चाहिँ अन्तिम गन्तव्य तय हुने भयो।
मैले देख्दाखेरि त्यही हुन्छ, किनभने जब संस्थालाई पारिवारिक तरिकाले प्राली जस्तो चलाइन्छ, जब राजनीति चाहिँ कर्पोरेट हाउसबाट चल्छ, हामी देखिरहेको छौँ नि कान्तिपुर र अन्य पुरहरूको नियति। अब त्यो कान्तिपुरको झगडा के हो त भन्दा त्यो एउटा कर्पोरेट हाउस थियो। अब त्यहाँ कैलाश सिरियाको सिरोहिया थिए, त्यो गेवाली के नाम अरे त्यो,
विनोदराज गेवाली
त्यसको बाउ चाहिँ क्या,
कान्तिपुर फुट्दै गर्दाको
कान्तिपुरको त ओरिजिनल्ली त गोयङ्काहरूको भन्थे, त्यसपछि एउटा गेवाली आयो नि त विनोदको बाउ, त्यसपछि त्यो विनोदको बाउलाई के गरे के बाउ छोराहरूले पनि निकाले कि यस्तै के भयो। त्यसपछि यो कैलाश सिरोहिया र त्यो विनोद कैलाश सिरोहिया र विनोद गेवाली भन्नेसँग झगडा भयो। त्यसपछि त्यो विनोद गेवालीबाट यो नागरिक भन्ने आयो, त्यही बिचबाट त्यो अर्को रामेश्वर क्याप्टेन भन्ने भयो। फेरि त्यो के हो त, त्यो कर्पोरेट आउटमा हुने त्यस्तै हो। त्यो र यो दलमा केही फरकै छैन, किनभने यो त्यो बिजनेस कर्पोरेट हाउस हो, यो पोलिटिकल कर्पोरेट हाउस हो। अस्ति सुरेन्द्र चौधरीको मैले एउटा सुनेको थिएँ क्या, त्यो पोलिटिकल कर्पोरेट हाउस भएर सबै पदहरू बेच्ने तिनीहरूले। जस्तो अहिलेको झगडा पनि टिकटमा कसले सही गर्ने भन्ने हो भन्ने छ। अब आफू अध्यक्ष भयो भने त आफ्नो अनुकूल टिकटमा सही गर्न पाइने भयो र आफ्नो अनुकूल बहुमत लिएर आइयो भनेदेखि त प्रधानमन्त्री हुन झगडा त्यहाँ छ नि त। अब हामी काङ्ग्रेस पुरानो पार्टी किन कसो भनेर अल्मलिरहेछौँ, त्यो बेकार कुरा हो। त्यस कारण मैले सिद्धान्त त भनेको यो स्वार्थको झगडा हो। जब स्वार्थमा झगडा हुन्छ भने मिल्ने भन्ने त कुरै आउँदैन। भाइ भाइ किन लड्छन् त? छोराले बाबु मार्छ, कहिलेकाहीँ बाबुले छोरालाई पनि मारिरहेको हुन्छ, देउरानी जेठानी त लड्छन् लड्छन्, त्यो के का लागि लडेका तिनीहरू? मान्छे होइनन् र तिनीहरू? मान्छे त हुन्, तर कार्ल मार्क्सले भनेको छ नि एक ठाउँमा, पुँजी यति घिनलाग्दो हुन्छ अरे कि तल पैतालादेखि माथि टुप्पीसम्म चाहिँ राल र खकारले बेरिएको हुन्छ अरे क्या त्यो पुँजी चाहिँ। तर लोभी मान्छे यस्तो हुन्छ, मुखले त्यो त्यहाँ फ्याँकेको पैसा टिपभन्दा पनि टिप्छ अरे क्या, गनाउँदैन, फोहोर हुँदैन उसलाई, पैसा त्यति शक्तिशाली हुन्छ। यहाँ त्यही कुरा हो, पावर त्यति शक्तिशाली। केपी ओलीकै कुरा अब तपाईँले नै भन्नुभयो नि, केपी ओली इत्यादि, त्यो केपी ओली महाधिवेशन गरायो र त्यो त उही यति समूहलाई 20 वर्ष कि कति वर्ष, 5 वर्ष कि 7-10 वर्ष बाँकी रहँदै अर्को 25 वर्षको लागि चाहिँ गोकर्ण रिसोर्ट चलाउन दिए जस्तो दुर्गा प्रसाईले भनिहाल्यो नि। त्यसमा चाहिँ गोकुल बाँसकोटादेखि शङ्कर पोखरेलदेखि ओलीदेखि पोखरेलदेखि अर्कोदेखि अर्कोदेखि एमालेसम्मको सेयर त्यहाँभित्र छ। नाम त यति समूहको जान्छ। अब भनिहाल्यो त्यो राजेश बज्राचार्य भन्ने एउटा केपी ओलीको चाहिँ पिए, यो यहाँ राजदरबार अगाडिको जग्गा यतिलाई पारेर एउटा घरै बनाइदिएको भन्ने कुरा आयो। हामीले यति समूहले त्यो कन्ट्र्याक्टमा लिएको मात्रै देखियो, खेलोमेलो त अर्कै छ। त्यसकारण भनाइ नै छ, राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन।
यसो उसो गरो देश लुट्ने कायदा मात्रै रहेछ त्यस भए, नजिक नजिक रहने।
अब त्यो त देखिएकै छ। यदि समाजको कुरा हुन्थ्यो, पार्टीको कुरा हुन्थ्यो, राजनीतिको कुरा हुन्थ्यो भने त यो लडाइँ नै हुन्थेन। अब शेरबहादुर भनौँ न, खुट्टै टेक्न सक्दैनन्। जेनजीले घुच्चुकमा हानिसक्यो, स्वास्नीलाई समेत जगल्टामा उचालेर आँगनमा लगेर पछारिसक्यो, लाजै हुँदैन। केपी ओली भाग्रे भाग भए, अरू जम्मै अग्निदोहनमा परिसके, उनीहरूलाई अप्ठ्यारै छैन। किन यस्तो आसक्ति हो त? के छ त त्यहाँ आखिरी? हामीले देख्दाखेरि त त्यस्तो आसक्ति हुनुपर्ने कुरा त केही पनि छैन। जस्तो गान्धीले नै पनि त्यत्रो स्वतन्त्रता सङ्ग्राम लडे, मण्डेलाले पनि त्यत्रो स्वतन्त्रता सङ्ग्राम लडे, पदको लागि उनीहरूको आसक्ति भएन नि त।
काङ्ग्रेसभित्र चाहिँ ती महामन्त्री द्वय जसले अहिले यो विशेष महाधिवेशन भन्दै ड्याङड्याङ निर्णय गरेर अगाडि बढे, उनीहरूले अलि अगाडि चुनावै नलड्ने भन्ने खालका कुराहरू आयो दुइटैले। अब अहिले उनीहरू महाधिवेशन डाकेर अगाडि बढिरहेको यो अवस्था छ। आफूसँगैका हिजो आफैले हुर्काएका, सँगैका पनि होइन, आफैले हुर्काएका कतिपय अर्को पार्टीमा जाने उपसभापति भोलि उस्तै परे, अब अर्थमन्त्री खाने। अब हिजो आफूले इन्टरभ्यू दिएका पत्रकारहरूले त गृहमन्त्री उपप्रधानसहित खाइसकेको अवस्था पनि छँदैछ। त्यो परिस्थिति देखेर नै ओहो भन्ने कोणबाट छ्याङ्ग भएर कि अथवा होइन शेरबहादुर देउवाको यो अकर्मण्यतालाई अथवा त्यहाँभित्रको जे त्यो स्वार्थ समूह छ उनीहरूलाई तोड्नलाई लु जेसुकै होस् भनेर लिएको यो जोखिमयुक्त निर्णय हो डाक्टर साहब। यो चाहिँ
त्यो अब 5 महिना त्यसको लागि उनीहरूले जद्दोजहद गरे, तर्क पनि हुनसक्छ, रेसनल पनि हुनसक्छ। तपाईँ आफै विचार गर्नुहुन्छ, 5-5 महिना महाधिवेशन गर्ने कि नगर्ने भनेर झगडा भने के हो? हास्यास्पद हो नि त्यो त।
नियमित कि विशेष, जसको फेरि नियमितै गर्नुपर्ने वैधानिक व्यवस्था त्यो पुगिसकेको छ मिति।
त्यस कारणले रेसनल पनि हुनसक्छ, उनीहरूको जोर जबरजस्ती पनि हुनसक्छ, स्वार्थ पनि हुनसक्छ, जे पनि हुनसक्ने देखिन्छ। तर यो विषय 5-5 महिना चाहिँ जद्दोजहदको विषयवस्तु हुनु चाहिँ बेकार हो, त्यो हास्यास्पद हो। त्यसपछि मैले अनेकचोटि भनी पनि रहेको छु के भने ठिक छ नि त, माइन्युट गरिदिनु नि त, देउपासँग बहुमत छँदैछ, सायदै उनीहरूले 54% भनिरहेछन्। अब त्यसको पनि एउटा वैधानिकता हुन्छ कि? मैले सुनेको अघि पनि भने महासचिवलाई महाधिवेशन बोलाउने चाहिँ वैधानिक व्यवस्था छ अरे, त्यो हो भने त वैधानिकतालाई उसले टेक्छ, प्रयोग गर्छ।
अनि फेरि नेताहरूको अब यी नै शेखर कोइराला लगायत यी फेरि विशेष महाधिवेशनको पक्षमा भन्थे मेरो त सहमति छैन, केन्द्रीय समितिले निर्णय गर्ने कि महामन्त्रीले बोलाउने, यी खालका तर्क छन्।
विधि
अरूले त अब स्वाभाविकै भयो, जो यिनीहरूको विरुद्धमा थिए उनीहरूले त रुचाउने कुरो पनि भएन। अब त्यो हुँदाखेरि अब यी दुई महामन्त्रीले आफ्नो पक्ष लिएर गुट लिएर अघि नै डाक्टर साहबले भन्नुभयो जस्तै अब बाटो लाग्ने कि अब त्यहाँभित्र लगेर ल महाधिवेशन गऱ्यौँ भनेर आफैले आफैलाई अनुमोदन गर्ने त अब एक खालको परिस्थिति त आइपुग्यो डाक्टर साहब।
होइन, 54% वैधता छ भनेदेखि त संस्थापन त्यो हुने भयो नि त। यिनीहरू निष्कासनमा पर्ने भए अथवा तिनीहरू चाहिँ नन एक्जिस्टेन्सको कुरा हुने भयो नि त। 54को वैधानिक अब शेखरले भनेर हुँदैन नि त। शेखरले त भोलि भूमिका पो खेल्नुपर्छ, यसो नगरौँ भनेर। तर उनी पनि त्यो भूमिका किन खेल्दैनन् भने महासचिवहरूलाई गलाउनु छ। महासचिव आफै म पार्टी अध्यक्ष भनिरहेछन्, शेखरले मै भनिरहेछन्, देउपाको चाहिँ शशाङ्कलाई अगाडि बढाउने भन्ने छ अरे, तर बाहिर भन्दा मेरो पूर्णबहादुर खड्का भनिरहेछ। त्यो सब प्रोक्सी वार हो। कर्पोरेट हाउसमा हुने नै यस्तो, तीभित्र केवाली, तीभित्र कैलाश सिरोहिया, तीभित्र क्याप्टेन रामेश्वर, के को झगडा हो त त्यो? त्यो पत्रिकालाई राम्रो बनाऊ भन्ने झगडा हो र? एकलोटी बनाऊ गोदौँ, यही हो कुरा।
अब यही बिचमा जस्तो महाधिवेशन आह्वान गरिसके पछाडि खास गरिकन महाधिवेशनको एउटा पाटो त छँदैछ, तर गगन थापाले एउटा भिडियो सन्देश सार्वजनिक गरेर अहिलेको यो अवस्थाको विषयमा उनले केही कुराहरू उल्लेख गरेका छन्। त्यहाँ चाहिँ उनले यो नियमित निर्वाचनले र सरकार परिवर्तन मात्रैले पनि मुलुकको समस्याहरू चाहिँ समाधान हुन सक्दैन, त्यसकारणले यो प्रशासनिक र कार्यकारी निर्णयबाट मात्र संरचनागत समस्या समाधान नहुने भएको कारणले सरकारवाला सबै एक हुनु पर्यो र आन्दोलनको म्यान्डेट संस्थागत गर्नु पर्यो भनिरहेका छन्। यो भन्न खोजेको चाहिँ कतातर्फ जाउँ भन्ने खालको उनको अभिव्यक्ति।
जेएनजीसँग भनेको होला, सरोकारवाला सबैको उनीहरू कुरा गर्छन्, उनीहरूको पार्टी मात्रै मिले कत्रो कुरा हुन्थ्यो यहाँ। के भने यस्तो वाहियात कुरा यो? उनीहरू मात्रै मिल्नु नि, एउटा महाधिवेशन मात्रै गरिदिनु नि समयमा, 5-5 महिना देशको चाहिँ दिमाग चाट्ने अनि त्यस्ताले यस्तो कुरा गर्ने के हो सरोकारवाला भने? उनीहरू मात्रै मिल न पहिला, महाधिवेशन मात्रै गरेर देखाओ। चुनाव नलड्ने भन्छन्, उसो गर्ने भन्छन्, नलडेर देखाओ भने भइहाल्यो नि। चुनाव नलड्ने भन्यो समानुपातिकको आँखा हो कि, चुनाव नलड्ने भन्यो राष्ट्रिय सभा हो कि? कसलाई सुनाएको थियो? उनीहरूले नै गरेको हो यो। गगन थापालाई यो भन्न सुहाउँदै सुहाउँदैन, किनभने उनी चौथो पटक चाहिँ सांसद भइसके, उनको त्यो उमेरै होइन। उनीहरूले त वार्ड अध्यक्ष हुनुपर्ने थियो, मेयर हुनु पर्यो। त्यो गरेको भए आज हामीले बालेन शाह, हर्क साम्पाङ बोकिरहनु पर्थ्यो, गोपी हमालको हाई हाई हुन्थ्यो। उनीहरूले नगरेर न गोपी हमाल पैदा, गोपी आफै काङ्ग्रेस हुन्। यो भन्नुको के अर्थ छ? होला अर्थ उनीहरूको एउटा उद्देश्य पवित्र होला, तर अर्थ आउँदैन नि।
त्यसभित्र उनले खास गरिकन नयाँ आएका राजनीतिक दलहरूलाई यो समानुपातिकको लिस्टमा जे खालको त्यहाँभित्र चलखेल भयो त्यसलाई पनि केही प्रश्नहरू खडा गरेका छन्। भलै आफ्नो पार्टीभित्रका कुराहरू त छँदैछ, पुरानाले त गर्दै आएको हौँ हामीले त, हामीलाई त्यही भएर आलोचना भएको, नयाँले पनि यस्तो गर्नु हुँदैन थियो भन्ने उनको सदाशयता हो कि आलोचना हो डाक्टर साहब यो चाहिँ?
अनि त्यो त विषयको प्रस्तुति हो, त्यसलाई आलोचना पनि भनौँ, सबै कुरालाई नेगेटिभ रूपमा नलिउँ, किनभने त्यसमा सच्चाइ छ। तर त्यो उनीहरूले भन्नै पर्दैन, हामी भनिरहेछौँ नि। उनीहरूले त उनीहरूको कुरा चाहिँ सल्टाएर देखाउनु पर्यो, त्यो भन्नलाई हामी छैनौँ। हाम्रो काम के हो त्यसो भने? हामीले भनिरहेछौँ, उनीहरू आफै नाङ्गिरहेछन्, सबैले आफ्नो। त्यहाँ पनि रविले पनि ससुरो बनाएछ, यिनीहरूले पनि ससुरो बनाएछ, उनीहरूले पनि छोरा बुहारी गरे, यिनीहरूले पनि चाहिँ चन्द्र ढकालको छोरालाई अगाडि सराए, कैलाश सिरोहीलाई को छोरालाई अगाडि सराउने होला भोलि अर्को सिरोहीलाई, सुन्दरीहरू के अरे कलाकारहरू फलानु, सेम कुरा त हो नि। यसमा ठुलो कुरा केही पनि छैन।
यसो उसो गरौँ पहुँचवालालाई मात्रै स्थापित गर्ने प्रवृत्ति त त्यो प्रष्टै रूपमा देखियो।
डरलाग्दो कुरा चाहिँ यो नेपोको कुरा थियो नि त। अब नेपोको विरुद्धमा यो भइराखेको छ, जम्मै नेपो लिएर हिँडिरहेछन् त ग्राउन्ड रियालिटी त त्यो हो नि त। त्यो ग्राउन्ड रियालिटीमा उभिने कि नउभिने भन्ने कुरा हो। त्यस कारण हामीले सिद्धान्त मात्रै भनिदिने हो। लोकतन्त्रमा चाहिँ सबै कुरा ट्रान्सपरेन्ट हुनु पर्यो, भन्नु पर्यो हामीले यसो गरेको हो, यसको तर्क यो हो भनेर सकिहाल्यो भने त त्यसलाई प्रतिरक्षा गर्नु पर्यो। आफूले गरेको निर्णयमा त उभिनु पर्यो नि।
अहिलेको खास गरिकन ठुलाभित्रको उकुस मुकुस, अब नयाँहरू त एक खालको मिलनतिर गए, त्यसका रिजल्ट अब आगामी दिनमा कुन रूपमा देखिएला। खास गरिकन अब एमाले महाधिवेशन पनि गर्यो, अनेक गर्यो, के गर्यो, ईश्वर पोखरेलको एक नम्बर नाम सिफारिस भने के, त्यहाँ लुछाचोडी पनि गरे, अनेकन भयो। अब अहिले चाहिँ त्यहाँ सम्मानजनक हैसियत भएन भने खबरदार पनि भनिरहेका छन्। तत्पश्चातको परिस्थितिमा काङ्ग्रेसभित्र त अब अहिले जे अवस्था सिर्जना भइरहेको छ, यो उकुस मुकुस उनीहरूको यो नेतृत्वसँग मात्रै सम्बन्धित छ कि आफ्नो स्थापितसँग सम्बन्धित छ कि देश बनेन भन्नेसँग सम्बन्धित छ कि कस्तो खालको उकुस मुकुस देखिरहेको छ?
आफ्नो भान्सामा रोजी मासुको चोक्टो पर्यो कि परेन भन्नेसँग सम्बन्धित, त्यति पनि बुझ्नु भएको छैन र। विद्या भण्डारीलाई त पुगेन भने जाब ईश्वर पोखरेलको के कुरा हेर्नुहुन्छ? फटाहरू यिनीहरू, यिनीहरूकै कारणले आज सिंहदरबार जलेको होइन। यो मासुको चोक्टोको झगडा हो यो। यो विषयगत होइन, मुद्दागत होइन। यसो भान्से हेर्छ नि, भान्से चाहिँ तपाईँ भान्सामा फिल गर्नुभयो नि कहिलेकाहीँ कस्तो कस्तो भान्से, भान्से अनुसार एउटा मासुको चोक्टो पनि हिसाब गरेर बाँडिदिन्छ उसले। आमाहरूबाट यस्तो हुँदैन थियो, तर जब अन्यहरू पनि परिवारका सदस्य भएर आए, मान्छे शङ्का गर्न थाले। अहिले त मान्छेहरू आमाबाट पनि विभेद हुन थाल्यो भन्न थालेका छन्। आमाबाट कोपित भयौँ भन्ने मान्छे 10 जना आउँछन् दिनको मसँग। आमाहरू त त्यस्ता हुन थाल्यो भने अब तपाईँ यहाँ भाउजूबाट आशा गरिरहनु भएको छ, बुहारीबाट आशा गर्नु त्यो सम्भवै छैन नि।
खैर यो अहिले जे अवस्था सिर्जना भइरहेको छ डाक्टर साहब, यो ठुला दल भर्सेस साना सानाहरूले अब एजेन्डामा उनीहरूको के खालको क्लेरिफिकेसन आइसकेको छैन, तर प्रधानमन्त्री सहित उनीहरू अगाडि सारेर अगाडि बढ्दै गर्दा आगामी दिनमा पार्टीगत रूपमा ठुलाहरूको हविगत जे हुन्छ भन्ने कोणबाट मात्रै यो खालको घटनाक्रम विकसित भएको होइन। त्यो अवस्था छ भने त्यहाँभित्र रहेका शेरबहादुर देउवालाई जसले पक्षपोषण गरिरहेका छन् उनीहरूलाई चाहिँ यो खालको चेत, गगन थापाको त अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् कि आम मानिसहरू आजको दिनमा नयाँ राजनीतिक दलहरू कतिपयले घन्टीहरूलाई भोट हाल्ने भनिरहेका छन् भने त्यसको असर पर्छ कि पर्दैन भनिरहेका छन् भने त्यो एक खालको उकुस मुकुस यसभित्र पनि परेको हो डाक्टर साहब उनीहरूलाई।
होला, तर महत्त्वपूर्ण कुरा चाहिँ मान्छेले किन त्यसबाट शिक्षा लिएन, किन चेत पलाएन भन्ने हो क्या।
आफू भएन भने अर्कालाई किन दिने भन्ने प्रवृत्ति हाबी भएको हो नेपालीहरूको यो चरित्र जुन छ नि।
अब यो नेपालीहरूको भन्ने कि मानवीय चरित्र भन्ने होइन। अब ठुल्ठुला क्षतिहरू जस्तो सद्दाम हुसेनको क्षति हेर्नुहोस्, जेलेन्स्कीको क्षति हेर्नुहोस्, रामायणको क्षति हेर्नुहोस्, महाभारतको क्षति हेर्नुहोस्, तपाईँ त्यो सबलाई दृष्टान्त बनाउनुहुन्छ भने अब नेपालमै पनि तपाईँको राजाहरूको क्षति हेर्नुहोस्, राप्रपाहरूको क्षति हेर्नुहोस्, मधेसवादीको क्षति हेर्नुहोस्, के भन्नुहुन्छ यसलाई? यो त मानवीय प्रवृत्तिको रूपमा आयो
अरू राजनीतिक दलहरू भटाभट जुट्दैछन्, काङ्ग्रेस चाहिँ आन्तरिक रूपमा अब लगभग टुट्दै जस्तो देखिन्छ।
होइन? त्यो पनि भएन भनेकै छ त। त्यो राठौर भन्ने एकजना किशोर राठौरले 10 वर्ष पार्टी चलाएर देखाउनु साह्रो छ नि बाबु, पार्टी चलाउनु त। सत्य कुरा त्यही हो। अब यहीँ देखियो नि त, समानुपातिकलाई लिएर हेर्नु त लडाइँ तिनीहरूको, नेपो बेबीको विरुद्धमा यिनीहरू आए, सबैका आफ्ना नेपो परे, त्यहाँ परे परेनन्, भान्जीहरू परे।
परे उहाँ छिमेकी समेत परे, अब यी आफन्त त हालेकै थिए, छिमेकी हुन पाउनु नि गर्व भन्नुभयो।
अनि त्यसकारण मैले भनेको के थिएँ भनेदेखि जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, के हुन्छ यस्ताबाट? त्यसकारण मुख्य कुरा हामी विषयमा आउने कि नआउने भन्ने हो, हामी ट्रान्सफर्म हुने कि नहुने भन्ने हो। मुख्य कुरा चाहिँ त्यो हो। खुट्टी हेर्दा त्यस्तो देखिँदैन। अब हामी केपी ओलीबाट भएन, शेरबहादुरबाट भएन, प्रचण्डबाट भएन, अब कुलमानबाट चाहिँ हामी झर्ला र खस्ला भनेर पर्खेर बसेका छौँ, त्यो सम्भवै छैन।
काङ्ग्रेसभित्र चाहिँ डाक्टर साहब अघिल्लो पटकको यसो त्यो चुनाव हेरियो भने त्यति बेला खास गरिकन काङ्ग्रेससहित माओवादी सहितको त्यो एउटा गठबन्धन थियो, एक्ल्याइएको कोणबाट पल्लो कुनामा धकेलिएको त्यति बेला एमाले थियो। त्यो परिस्थिति बिच पनि उसले समानुपातिक तर्फको त्यो बहुमत र सबैभन्दा बढी मत प्राप्त गर्यो। यस कोणबाट हेर्दा त्यो कुनै न कुनै कोणबाट एमालेभित्र असन्तुष्टि रहँदैखेरि पनि त्यो प्रतिबद्ध मत चाहिँ सार्वजनिक हुँदो रहेछ। अब अहिले चाहिँ जसरी नयाँहरू एक ठाउँमा जुटेका छन् र कतिपय नयाँ राजनीतिक दल पनि खुलेका छन्, समाजका कतिपय ख्यातिप्राप्त व्यक्तिहरू नयाँतिर जाँदै गर्दा आगामी निर्वाचनमा सबभन्दा बढी क्षति हुने त यही काङ्ग्रेसलाई होला। त्यो चेत उनीहरूलाई छ कि छैन, कि त्यो हुँदैन भन्ने क्यालकुलेसन हो डाक्टर साहब यो अहिलेसम्म घटना?
त्यो त अघि पनि हामीले भन्यौँ होइन, मान्छे विनाशकाले विपरीत बुद्धि भन्छन् नि। त्यसकारण ज्ञानीले चाहिँ अर्धनाश, पूर्णनाशभन्दा अर्धनाशलाई विचार गर्नुपर्छ भन्ने उखानहरू हामी सुनिराखेका हुन्छौँ नि त होइन। अब यिनीहरूले चाहिँ त्यतातिर पटक्कै ध्यान नदिए जस्तो देखिन्छ क्या। अब लोकतन्त्र भन्ने, परिवारवाद हाबी हुने, लोकतन्त्र भन्ने बित्तिकै उसका सिद्धान्तहरू छन् नि त। कुनै कुरा पनि हाम्रो लोकतन्त्र अनुकूल व्यवहारमा गएको त देखिएन नि त। अब यति पनि देख्न नसक्नेहरूको नियति के होला र चाहना के होला, अन्तर्य के होला, हामी सहजै अनुमान गर्न सक्छौँ नि। यो चाहिँ हाम्रो देशको दुर्भाग्य हो, यसलाई मैले हाम्रो देशको नियति भनेको छु
कतै शेरबहादुर देउवालाई केपी शर्मा ओलीका ती केही बाक्ला भेटघाटले होइन अब भोलि प्रतिनिधि सभा पुनर्स्थापना हुने दिशामा अगाडि बढ्यो भने तपाईँ नै प्रधानमन्त्री हो भनेर आश्वासन दिएका छन् भन्ने खालका जे गाईगुई सामाजिक सञ्जालका हल्ला छन् त्यसले पो अलिकति लालचामा चाहिँ काम गरिरहेको हो डाक्टर साहब?
होला। तर रवि लामिछानेले भनिसके नि फेरि भाग्नु पर्ला भनेर। महत्त्वपूर्ण कुरा चाहिँ के भने फेरि भाग्नु पर्ला भनेर मैले तिमीलाई भगाएको पनि त उनले भने। युवराज घिमिरेले पनि के भने भने यो रासोपाको प्रोक्सी सरकार हो।
त्यो त अहिलेका मन्त्री जो चाहिँ रासोपाका एकतामा गइरहेका छन्, अगाडि पछाडि बसेर ताली लगाइरहेका छन्, र स्वयं अहिलेका तीन तीन मन्त्रालय सम्हालेका व्यक्ति नै अब उपसभापति खाइसक्यो भनेपछि त अब स्वाभाविकै होला नि यो त राजसभाको।
तर यिनीहरूलाई के लागिरहेछ भने यो चाहिँ स्वतन्त्र सरकार हो भन्ने लागिरहेछ, यो सेनाले बनाएको होइन भन्ने लागिरहेछ। सिंहदरबार चाहिँ विद्रोहीहरूले नै जलाएको भनेर सेना आफै भन्दैछ। तपाईँ यसको के उपचार दिनुहुन्छ? छ कुनै उपाय? छ कुनै उपचार यसको? त्यस कारणले सबैभन्दा ठुलो कुरा चाहिँ नियत हो। यो देश सिद्ध्याउनमा यिनीहरू अग्रसर भन्ने कुरा देखिन्छ। सिंहदरबार जलाएर आत्मरति गर्ने, आत्मश्लाघा गर्ने हास्यास्पद होइन। त्यो स्वास्थ्य मन्त्रालयको अवस्था हेरेको एउटा मान्छेसँग भेट भएको थियो क्या मेरो, कलङ्कीको मालपोतको अवस्था हेरेको मान्छेले हिजो मलाई यसो कुरा त्यहाँको स्थिति भनिरहेको थियो क्या। बस्ने कुर्सी छैन, झ्याल ढोका छैनन्, कर्मचारी त्यहाँ गएर चाहिँ घाम तापेर दिन काट्दैछ, राजदूतहरू पटाङ्गिनीमा आएर खर्किरहेको छ, मुद्दा लड्छन् अझ हरामीहरू। जहाँ यस्ता मान्छे बस्छन् तपाईँ के आशा गर्नुहुन्छ? बेकार हो यिनीहरूबाट आशा गर्नु।
भनेपछि त्यत्रो विद्रोह भयो, के भयो, अब अघि पनि भनियो लछार पछार कुटपिट अनेकन भयो, आगजनी भयो, तोडफोड भयो, सबै विनष्ट भयो, तैपनि बुद्धि चाहिँ पलाउन सकेन।
त्यही देखियो। किनभने गल्ती उनीहरूले के गरे भनेदेखि संरचना जलाउनुको सट्टा यो स्थिति ल्याउनेहरूमाथि बरु अलिकति कडा कदम चालेको भए अर्थ हुन्थ्यो होला। तर हाम्रो रिस चाहिँ सिंहदरबारमाथि भयो। सेनाले के भन्यो भने मानवीय क्षति हुन्छ भनेर हामीले यो नबचाएको भनिदियो। अब हामीले पत्याउनु पर्ने भयो। अब कसले खेलायो, किन गरायो, यसको कर्ता को हो, त्यतातिर हिसाबै छैन। आज एउटा युवाहरूको बिचमा चाहिँ के अराजनीतिक युवाहरू, IT पढेर अमेरिका युरोप भासिनेहरू, राम्रो मान्छेलाई यो देशमा बाँच्नै दिइँदैन भन्यो एउटाले। कसरी भने मैले, मदन भण्डारीलाई मारे, वीरेन्द्रलाई मारे, राम्रो मान्छेलाई बच्नै दिइँदैन। अब कस्तो ठुलो यिनीहरू खेती अहिले पनि भनिरहेछन्। ल, मदन भण्डारीलाई मार्ने केपी ओली हुन्, स्वास्नी समेत लागेर माले होइन भने त जाँचबुझ गरिहाल्थे नि। ल हेर्नुहोस् त, सत्य
अहिले पनि भिडियोहरू सार्वजनिक भइरहेछन् मदन भण्डारीसँग के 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 अनेकन के हो अब रियालिटी, त्यो चाहिँ एउटा खेती टाइपको भयो नि अब सधैँभरिलाई।
यस्तो गर्दै क्या यिनीहरूले। अब अहिले सिंहदरबारको लीला त्यही हो, ठिकै भन्नुभयो, त्यो पनि खेती हो। मेरो विचारमा मदन भण्डारीको जुन दुर्घटना हो त्यो स्वाभाविक दुर्घटना हो। दुर्घटना हुँदैन र गाडीमा, हेलिकप्टर दुर्घटना भयो मदन, अर्को त्यो मनमोहनको, यदि त्यहाँ मनमोहनको निधन भएको भए यो पनि सेनाले गरेको भनिदिन्थ्यो यिनीहरू। यिनीहरूलाई नचिनेको हो र हामीले। दुर्घटना त हुँदो रहेछ नि त। अब संयोग पऱ्यो, उनी बाँचिदिए। अब वीरेन्द्रको जहाँसम्म कुरा छ, अब त्यस्तो पनि हुन्छ, 4000 सुरक्षा संयन्त्रभित्र आफ्नो परमाधिपति मारिएको छ, हामीलाई थाहा भएन भन्छ। कसरी थाहा भएन भन्दा यसको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्छ प्रधान सेनापति। त्यसो भने कथा दोहोरियो नि त, राष्ट्रपतिलाई लकेटे अस्ति हात उठाएर उनी बाँचेको होला, नत्र उनी पनि सकिन्थे। केपी ओली भागे अनि बाँचे, शेरबहादुरले राम धुलाई भेटे, स्वास्नीको जगल्टा ताने। त्यसमा हामी रमाइरहेको। एउटा महिलालाई जो परराष्ट्र मन्त्रीमा बहाल छ त्यसरी लछार पछार र आँगनमा ल्याएर पछार्नु बहादुरी हो र भने।
त्यो गरे छेउमा बन्दुक बोकेर सेना ठुलो ठुलो हेरिराख्नु परेको छ, बन्दुकै बोकी।
अब बोलिसक्नुभयो, अब हामी उसलाई र त्यसलाई फलानु भनेर चाहिँ आत्मरति गर्छौँ, त्यो बेकार कुरा हो। काङ्ग्रेसको महाधिवेशनबाट हामीले थालेको, सेनाको रमितामा आइपुगेर हामी विचार विमर्श गर्दैछौँ। यो दुर्भाग्य हो यो देशको।
तर अब काङ्ग्रेसको महाधिवेशन त एउटा पाटो रह्यो, यो खास गरिकन समानुपातिक सिफारिसले त हरेक दलभित्र एक खालको फाटो नै ल्याउला जस्तो देखिन्छ। उहाँ ज्ञानेन्द्र शाही खुसबु ओलीको नाम सिफारिस भयो भनेर छाती पिट्दैछन्, उता कता कान्छी श्रीमती पनि हाल्ने भनेर उहाँ चाहिँ नि उपाध्यक्षमाथि खनिराखेका छन्। अब एमाले भित्रको त अघि पनि चर्चा गरिहालियो, अब उता गोकुल बास्कोटाको ट्विटै आएको थियो, जो सधैँभरि त्यहाँ बसेर एक नम्बर पार्टीको शीर्षक पद पनि अचेट्ने अनि समानुपातिक पनि एक नम्बरतिर नछोड्ने भनेर उनी उल्लेख गरिरहेका छन्। अन्यको त अब चर्चा आइरहेको छ। उता आम आदमीमा पनि बरु एलिजा गौतमलाई एक नम्बर सिफारिस गरेर लिएर गइसक्यो भन्ने
मेरो कस्तो नियति रहेछ, कुन कुन प्रश्नको उत्तर मैले सामना गर्नु पर्यो। अब ऋषि धमला वैकल्पिक शक्ति निर्माण गर्छु भनेर साथीभाइ गुहारेर हिँडिरहेछन्, सुटुक्क श्रीमतीलाई चाहिँ उताबाट पास गराउने हिसाब लिइसके।
एक नम्बर सिफारिस छ, उस्तै पऱ्यो, ढ्याक्क आइगयो भने त एक नम्बर त परिहाल्छ नि भने जस्तो उनीहरूलाई।
अब मधेसिनीहरूलाई कसरी व्यवस्था गर्ने हो फेरि प्रभु शाहले? यो सब धन्दा भन्ने कुरा त नाङ्गै छ नि त। यो कान्छी चाहिँ कसकी परिछ फेरि?
बुद्धिमान तामाङको कान्छी श्रीमती हाले अरे राप्रपाले।
अब के भन्ने बाबु, भरिसाइहाल्छन् भन्यो भने। तर ओलीहरू चाहिँ एक्का छन् क्या अहिले, खुसबु ओली भने पनि कोमल ओली भने पनि एक्का छन् हौ यिनीहरू। के भएको यस्तो? के फ्याक्टरले काम गर्छ बाबु यसमा भन्न मिल्छ? मिल्दैन होला है। फेरि यहाँ आइपुगेँ कि म पनि यहाँ आइपुगेँ आज। के खाउँ नखाउँ दिउँसोभरिको शिकार, खाउँ कान्छा मामाको अनुहार भने जस्तो भयो। तर यही छ नि त यहाँको चलन, दुर्भाग्य हो यो देशको। त्यसकारण मैले सिद्धान्तमा बहस गरेँ, लोकतन्त्रका जे चार पाँचवटा मानक आधारहरू हुन्छन् त्यो भएन भने त्यो लोकतन्त्र हुँदैन र यो देशमा लोकतन्त्र छैन, यो चाहिँ लुटतन्त्र हो। यो जसले सक्यो हाटहुट लाटलुट, कान्छी भएर गरे पनि, भविष्यकी कान्छी भएर गरे पनि, दादागिरी गरे पनि, डनगिरी गरे पनि, गुन्डागर्दी गरे पनि, तर गर्नु पर्यो।
आफ्नो स्थान चाहिँ सुरक्षित बनाइहाल्नु पर्यो अथवा आफ्नालाई सुरक्षित गराइदिइहाल्नु पर्यो।
त्यो त गौण कुरा भयो, तर सुरक्षित हुने जो विधि त झर्लाग्दो भयो त्यो। अब होइन भनौँ भने निर्वाचनबाट आएका हुन्छन्, एक नम्बरको मत महेश बस्नेतले पाउँछन्।
हो।
किन यस्तो भन्नु भने उनी नभएको भए एमालेकै अस्तित्व हुन्थेन, ओलीको त बाध्यता हो नि त। त्यो ठाउँमा हिजो भीमरावलाई वार्ता गर्न पठाइन्थ्यो, किन कुशाग्र हुन्थे नि त उनी। त्यही ठाउँमा अब महेश बस्नेत आइपुगे। होइन भनौँ भने वास्तवमा ओलीलाई त्राण दिएको पनि महेशै बस्नेत हिजो पनि आज पनि। त्यति बेला वाइसिएलले लखेट्दाखेरि उनलाई चाहिँ सुरक्षा कवच दिने महेश बस्नेत नै थिए र त्यो बाटोबाट युथ फोर्सको परिकल्पना भएको थियो। अहिले यो सुदन गुरुङले पनि सिभिल फोर्स भन्दैछन्, भने युथ फोर्स, सिभिल फोर्स, तरुण दल, वाइसिएल is equal to गृहयुद्ध, यही त हो नि हुने। अब केही छैन उपाय। अब यो चाहिँ मैले नियति हो भन्दैछु क्या, यो देशको नियति, उपाय छैन हामीसँग, लडालड गरौँ, मेरो विचारमा सकियो।
अब यो समानुपातिक यी लगायतका व्यवस्था माओवादीले जसरी ल्यायो डाक्टर साहब, केही कोणबाट हेर्दा यी सबै तत्कालीन समयको द्वन्द्व समाधान कि राज्यलाई दीर्घकालीन रूपमा द्वन्द्वमा धकेल्ने विषय, अब यस्ता कुराले पार्टी पनि अब बनिहाल्यो, आन्तरिक द्वन्द्वमा रुमलिराख्ने, नेताहरूको मन चिसो भइराख्ने, अन्य यी राष्ट्रिय राजनीतिका जे एजेन्डा छन्, सङ्घीयता भनौँ, अब धर्मको एजेन्डा पनि सदाबार बसिराख्ने परिस्थिति भयो, अर्को चाहिँ अब राजाको एजेन्डा पनि यो त सधैँ बसिराख्ने परिस्थिति भयो। डाक्टर साहब, यो कस्तो खालको चङ्गुलभित्र पर्यो कि के भयो डाक्टर साहब, यो 63 यताको अहिलेको यो एजेन्डाले यो राजनीति?
अब यो त हामी देखिरहेछौँ नि होइन, यी मुद्दाहरू चाहिँ तपाईँले जुन सन्दर्भमा ती प्रश्न उठाउनु भएको छ त्यसको सम्बोधनको लागि भनेर थियो। हिजो मात्रै मैले ज्ञानेन्द्र शाहीको हेरिरहेको थिएँ, यो प्रादेशिक तर्फ मात्रै चालुको लागि 18 खरब खर्च भएको छ अहिलेसम्म। त्यो 18 चाहिँ शिक्षामा, स्वास्थ्यमा, सडकमा खर्च गरिदिएको भए आज हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो भन्ने छ। अब के भन्ने यसलाई ल भन्नु त, योभन्दा नग्नता के हुन्छ? आज शिक्षा छैन, आज रोजगारी छैन, सडक छैन, कल कारखाना छैन, तर सबै पैसा चाहिँ सङ्घीयताको नाममा, विश्वविद्यालयको नाममा, दूतावासको नाममा विनियोजित छ। त्यो किन गर्नु पर्यो त यिनीहरूले? भनेपछि यो सबै यिनीहरूले आफू र आफन्तलाई, यो स्वास्नीवादी चिन्तन त्यहाँबाट आयो नि त। स्वास्नीलाई राष्ट्रपति बनाउनु पर्ने भएन, छोरालाई उत्तराधिकारी बनाउनु पर्ने भएन, स्वास्नीलाई टिकट दिनुपर्ने भएन। त्यो नेपाल र नेपालीको लागि हो त? यो त नाङ्गो कुरा छ नि त, यो त यिनको लागि हो। यसबाट के बुझियो भने धर्मनिरपेक्षता पनि यिनलाई नै चाहिएको रहेछ, गणतन्त्र पनि यिनलाई नै चाहिएको रहेछ, सङ्घीयता पनि यिनलाई नै चाहिएको रहेछ। यही हो नि त कुरा। हामीले के सोच्यौँ भने सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो। समावेशीयता भनेको सहज तरिकाबाट राज्यको पहुँचमा नआइपुग्ने वर्गको स्वार्थ सम्बोधनको लागि भनेर हामीले बुझ्यौँ। धर्मनिरपेक्षता धार्मिक व्यवस्थाका लागि भनेर बुझ्यौँ। यो लैङ्गिकता, महिला सशक्तिकरण, यावत महिलाहरूको सशक्तिकरण भन्ने बुझ्यौँ। तर यो त नेता स्वास्नीहरूको लागि रहेछ, युवाहरूको लागि भन्यो, लठैतहरूको लागि रहेछ, डनहरूको लागि रहेछ, सबै देख्यौँ नि त हामीले। त्यसपछिको परिणाम हो यो।
अब यसैका कतिपय एजेन्डाहरूलाई लिएर कतिपय राजनीतिक दल नै यी एजेन्डालाई सारेर दुर्गा प्रसाईले पनि अब एउटा समूहको नेतृत्व गर्दै सरकारसँग तारन्तार जुन हिसाबले वार्ता गरिरहेका छन्, अब आइतबारसम्मको म्याद भन्छन्, यस एकपछि अर्को उनका वार्ता, त्यस पछाडि नयाँ डेट जसरी सार्वजनिक भएको छ, होइन भने म आन्दोलनमा जान्छु भनिरहेछन्। यो राजनीतिक रोटी सेक्ने बाटो तय हुँदैछ कि उनी साँच्चै यी एजेन्डा स्थापित हुन्छ भनेर लागेका हुन् डाक्टर साहब?
अनि त्यो उनको दबाब दिने कायदा हो, त्यसबाट हुँदैन। यसमा सेनाले सुरुमै बुझ्नुपर्छ के भने उसले चाहिँ जो जेनजी विद्रोह भयो त्यसमा तिनवटा स्टेक होल्डर भन्दै थियो, रासोपा, जेनजी, दुर्गा प्रसाई। अहिले के देखायो भने त्यसमा रासोपाको मात्रै होल्ड छ र उनीहरूले ल्याएर चाहिँ यो व्यक्तिगत रूपमा बालेन शाह र कुलमानहरूलाई चाहिँ त्यहाँभित्र जोडे। र दुर्गा प्रसाईको ठुलो आक्रोश के छ भने यिनीहरू चाहिँ विदेशी घुसपैठ हुन् र विदेशी ताकतहरू हुन् भनेकै छ उनले, नराम्रो शब्दमा भनेको छ। अब त्यो मलाई त भन्न सुहाएन, ढाँटेकै छैन उनले। त्यस विरुद्धको उनको आक्रोश हो त्यो। अब उनको राजनीतिक पहुँच शक्ति पुग्यो भने यसले फरक पनि पार्छ, होइन भने सेलाएर जान्छ। अब हिजोकै कुरा भनिरहेको छन्, त्यत्रो दुर्गा प्रसाईको प्रधानमन्त्री तहमा कुराकानी भयो, मूल प्रवाहको एउटा पनि मिडियाले त्यसलाई विषयवस्तु बनाएन। धन्न यो चाहिँ सामाजिक सञ्जालको प्रबन्ध भएको हुनाले हामीहरू पनि यसो बोलिदिन्छौँ, यो एजेन्डा हो कि भनेर दुनियाँले सुन्छ, नत्र भने मान्छेले यो सुन्ने पनि थिएन, किन शक्तिको भाषा मात्रै बुझ्छ मान्छे। त्यस कारण शक्ति प्रयोग गरे दुर्गा प्रसाईले केही कुरा हुन्छ, शक्ति प्रयोग गरेनन् सेलाएर जान्छ। अब के हुन्छ त्यो हामी पर्खेर हेरौँला।
खैर, अब यी एजेन्डा आगामी दिनमा कुन रूपमा लिएर जालान्, जनतासँग सम्बन्धित विषय एउटा यो जनमत सङ्ग्रहको भन्ने जे छ त्यो बाटोतर्फबाट यसलाई निरूपण गरिदिने र दीर्घकालीन रूपमा कम्तीमा यो सरकारले सक्छ कि सक्दैन डाक्टर साहब?
सम्भव छैन र समाधान दिएला जस्तो पनि लाग्दैन। प्रतिनिधिलाई नै जनमत माने भइगयो नि बाबु। अब यो चुनाव गर्दाखेरि मात्रै सुरक्षातर्फ प्रहरीले 20 अरब क्लेम गर्यो भन्ने छ। 18 खरबको अघि मैले निष्प्रयोजनशीलताको बारेमा उल्लेख गरिहालेँ। देश एकातिर टाँट पल्टिएर गयो, सरकारवालाहरू झन् निर्धन भएर गए, भाइ छोराहरूले पेट पाल्नको लागि विदेशको बाटो नाप्नु पर्यो, दिदीबहिनीहरू अनेक किसिमको शिकार हुन पुगे। के गरिरह हामीले यस्तो?
अनि चुनाव चुनाव भन्यो, अवधि नपुग्दै चुनाव, तर जे प्रयोजनको लागि त्यो आन्दोलन भयो त्यो चाहिँ फेरि छैन।
अनि बेकार। अब त्यो दुई तिहाई दुई तिहाई भने हामीले दुई तिहाई दिउँ, संविधान सभा भने त्यो दिउँ, सङ्घीयता भने त्यो दिउँ, समावेशीयता भने त्यो दिउँ, केही पनि भएन त। अनि त्यस कारणले यो मुख्य कुरा त संस्कार र आचरणको हो नि त, प्रणालीको कुरै होइन नि यो। प्रणाली र चाहिँ संस्कार र आचरण भयो भने कुनै पनि व्यवस्थालाई देश र जनताको पक्षमा पार्न सकिन्छ। चाइना हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, साउथ कोरिया हामीभन्दा गयो गुज्रेको स्थिति होइन। टिबेटको स्थिति कस्तो थियो त 25-40 वर्ष अगाडि, त्यो केही पनि फरक पारेन नि त प्रणालीले।
यहाँ चाहिँ राजनीतिक मात्र खेल जहिले पनि त्यही हिसाबमा गइराख्यो। अब अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब, राष्ट्रिय सभामा चाहिँ ठुला दलहरूको गठबन्धनका कुराहरू आए, त्यो बाध्यता आइरहेको हो अहिले, अनि उनीहरू प्रतिनिधि सभामा पनि गठबन्धन गरेर जाने सम्भावना कतिको छ डाक्टर साहब, जे हिसाबका बाक्ला भेटघाट भइरहेछ त्यसले?
अनि त्यो त राजनीति हो। राजनीतिमा कुटिलताहरू, कार्यनीति, आवश्यकताहरू, स्वार्थहरू सबै कुराले काम गर्छ होइन। तपाईँ देखिरहनु भएको छ। आज यो सबै स्थिति त प्रचण्डले गर्दा भएको नि त। प्रचण्डले कि नेकपा फुट्न दिनु हुँदैन थियो, कि काङ्ग्रेससँगको गठबन्धनलाई कन्टिन्यू गरिदिएको भए आजको दिनै आउने थिएन। पछि उनले यति विध्वंसात्मक अभिव्यक्तिहरू दिन थाले, त्यसको जगमा जेनजी विद्रोह भयो। उनको एउटै हिसाबमा प्रधानमन्त्री फेरि हुन्छु भन्ने थियो। 24 गते पनि दौरा सुरुवाल लाएर बसिरहेको थिए झोलामा, त्यसपछिको कुरा हो। त्यसो भएको हुनाले अब अहिले पनि उनीहरूलाई यताउता गरेर होइन, देउपाले पनि कता हो यसो हिसाब किताब गरेर राष्ट्रिय सभाको हिसाब गरिरहेछन् र डडेलधुरा कहाँ के, मलाई डडेलधुरामा हुनु पर्यो, जे तिमीहरूले माग्छौ दिन्छु भन्दैछन् र भित्रभित्रै
अब उहाँ बालेन शाह झापातिर गएर चुनाव लड्ने भन्न थालिसके, त्यहाँ पनि त अर्को खडा गर्लान् नि त, एउटा सागर ढकाल भने त धाका धाइ छ नि त ती।
यस्तो भन्छन् नि। त्यो सागर ढकाललाई मैले भनेको तिमी जोरी नखोज न, के अरे डडेलधुराको लागि, तिमी गुल्मी जाऊ, हामी सहयोग गरिदिन्छौँ। अब डडेलधुरामा त कर्ण मल्लको पालो हो, जो निरन्तर शेरबहादुरको विरुद्धमा लडेर आइरहेछन्। अहिले नेपो बेबी इत्यादि भन्छौँ, यो आवाज दिने त हामीहरू थियौँ नि, हाम्रो नाम निशानै छैन, परिणाम देखिहाल्नु हो। नेपोको विरुद्धमा आए, नेपोहरू नै हाबी छन्, अर्काका छोराछोरीलाई नङ्ग्याए, आफ्ना छोराछोरी पनि अमेरिकैमा छन्, हामी देखिरहेछौँ नि त। त्यसकारण आचरण संस्कार मुख्य कुरा हो। तपाईँ कत्रो दलमा कुन विचार, कत्रो नेता, कतिचोटि प्रधानमन्त्री, ती सब। अब तपाईँ भन्नु न, हामी चन्द्र ढकालको चाहिँ यो केबिल कार क्षति भयो भनेर त्यहाँ अवलोकन गर्न गयौँ, भित्रभित्र उनको छोरो त्यही जेनजीमा रहेछ हरामी। अब के लाग्छ भन्नु त अब। त्यसकारण जहीँ मैले भनिरहेको कुरा के छ भने नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ, यो उसको सबभन्दा ठुलो समस्या हो। ऊ कम्युनिस्ट भन्छ, ऊ कम्युनिस्ट होइन, डेमोक्रेट भन्छ, काङ्ग्रेस मात्रै हो, डेमोक्रेटै होइन ऊ। डेमोक्रेटले स्वास्नीलाई अगाडि बढाउँछ गाँठे, लाज मर्दो, शहीद त्याग बलिदान गर्ने। अहिले पनि भनिरहेछन् जेनजी घाइते भएको उहाँ रोएर हिँडिरहेछ, जेनजीको नाममा चन्द्र ढकालको छोरो आइसक्यो, कैलाश सिरुवाको छोरो आउन आँट्यो। अनि तपाईँहरू यहाँ चाहिँ समानुपातिकमा परेका सुन्दरीहरूको कुरा गरिरहनुहुन्छ। बेकार मैले कुटे खाउँला भाइ, कान्छी जेठी गौण कुरा हो, कान्छी नहुने को छ र यहाँ? भाइले पनि टाउको हल्लाइसक्यो, भाइको पनि कान्छी छ कि बा डर लाग्छ मलाई त।
खैर अब
कान्छी त वास्तविकता हो यो समाजको
घोषित अघोषित जेसुकै होस्, अब प्रतिनिधि सभामा पनि उनीहरू त्यसो भए गठबन्धन गरेर गयो भने हिजो पनि त्यही गठबन्धन भयो भनेर विद्रोह भएको, कम्तीमा कम्युनिस्ट विचारधारा र काङ्ग्रेस विचारधारा राख्ने राजनीतिक दलहरू पनि त्यसरी चुनावमा जानु चाहिँ फेरि कतिको उपयुक्त हुन्छ डाक्टर साहब?
होइन। त्यो कम्युनिस्ट काङ्ग्रेस शब्दको बदनाम नगर्नुहोस्, यिनीहरू कोही काङ्ग्रेस होइनन्, कोही डेमोक्रेट होइनन्, काङ्ग्रेस मात्रै हुन्, कोही कम्युनिस्ट होइनन्, क्यारिस्ट मात्रै हुन्। छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्ने पनि कम्युनिस्ट हुन्छ बाबु, नहुने कुरा। ठेट बेजित, यत्रो तपाईँहरूलाई पढाइसकेँ, पढाते पढाते हम समझ गए साला यही नै ये नै समझते भन्थ्यो एउटा लुवागे मास्टर, त्यस्तै भयो।
खैर अब प्रधानमन्त्री चाहिँ को बन्ने भन्ने खालको एक खालको प्रतिस्पर्धा जस्तो देखियो।
प्रधानमन्त्री त अब बालेन शाह जितिहाल्यो नि,
हर्क साम्पाङ म प्रधानमन्त्री बन्छु दे भनिरहेका छन्।
फुत त बिचबाट म भइदिउँला भन्ने डर भइसक्यो अब त। जो पनि हुन्छ नि म पनि बोकिन्न हुने, पालो त मेरो हो मैले देख्दा। त्यस कारण यो बहसै बेकार हो। को मन्त्री को प्रधानमन्त्री होइन, के मुद्दा नेपाली जनतालाई के हुन्छ, कल कारखाना खुल्छन् कि खुल्दैनन्, यो देशको भाग्य र भविष्य बलियो हुन्छ कि हुँदैन, पुर्खाले गरेको जुन त्याग लगानी हो त्यसलाई हामीले व्यर्थमा पठाउने हो कि थामी खाने हो, यो मूल मुद्दा हो। बाँकी सबै यिनीहरूलाई ग्लोरिफाई गर्ने कुरा हो। यस्ता फटाको नाम पटक पटक लिएर यिनीहरूलाई महिमा मण्डित नगरौँ भन्छु, मेरो कुरा मान्नुहुन्छ भने चाहिँ
बालेन शाह चाहिँ प्रधानमन्त्री हुन सक्ने आधार छ र डाक्टर साहब? पुर्याउन सक्छन् 138 सिट?
होइन। बालेन शाह भनेको एउटा अहिले चल्तीमा आएको रमाइलो पात्र न हो। रमाइलाहरू त भइराखेका छन् नि, खुसबु ओलीले हुनुहुन्छ, कोमल ओलीले हुनुहुन्छ, बालेन शाहले किन हुनुहुन्न भाइ? त्यसरी मैले भनिदिएको, रिदम मिलाइदिएको। अब के हुन्छ त्यो त जनताको कुरा हो, मेरो कुरा हुँदैन।
भोलि मत दियो भने एक कोणबाट आउला। राप्रपा र राप्रपा नेपाल बीचको त्यो एकीकरणको बेलामा कमल थापाले भदौ 24 गते राति राजालाई ल्याउनै पर्यो भनेर दुई नेताले फोन गरेका थिए भन्ने खालको कुरा गरे। त्यो चाहिँ अब के हो डाक्टर साहब, यो भित्रभित्र
होइन, राजा नमानेका हुन्, त्यो प्रश्न समय छैन हामीसँग, प्रश्न मैले बुझिसकेँ। राजाले अस्वीकार गरेका हुन्, तिमीहरू सहमति भएर खास गरी माओवादीले ल्याप्चे ठोक्छ भने म राजा हुन्छु, होइन भने तिमीहरूको राजा तिमी नै हुनु भन्दै आयो ज्ञानेन्द्रले। त्यसपछि उनी दमकतिर लागेका हुन्। भएको कुरा चाहिँ त्यही हो।
भनेको के अरू त्यो दुई नेता भनेको चाहिँ को नेताहरू रहेछन् जसले चाहिँ कमल थापा
होइन, माधव नेपाल हुन्, अर्को यो कोही
प्रचण्ड नै हो त होइनन् होला?
माधव नेपाल प्रचण्डै हुनसक्छ, माधव नेपाल एकजना हुन्, अर्को चाहिँ यो देउपा हुनसक्छ, कोही पनि हुनसक्छ।
त्यसो भए अनि त्यो डबल स्ट्यान्डर्ड चाहिँ उनीहरूको कायमै छैन डाक्टर साहब, त्यो भित्रभित्र चाहिँ।
होइन, उनीहरू डबल स्ट्यान्डर्ड होइन, त्यो त अस्तित्वको लडाइँ, उनीहरूलाई बाँच्नु त पऱ्यो नि त। त्यस्तो हुँदा त प्रचण्ड प्रधानमन्त्री भनेर दौरा सुरुवाल चाहिँ प्लास्टिकको झोलामा बोकेर हिँडिरहेका छन्। त्यस दिन भुवाका सुशीला कार्की आएपछि छाँड खसे यिनीहरू, डमी क्यान्डिडेट को हो भन्ने नै थाहा भएन उनलाई, मै हुँ भन्ने भ्रम थियो उनलाई। त्यस कारण मैले भनिदिएको जेनजीको आशय चाहिँ ओलीलाई हटाउने मात्रै देखियो, एउटा जाबो ओलीलाई हटाउनको लागि यत्रो क्षति स्वीकार्य छैन मैले भनिदिएको यहाँ।
खैर अब त्यो गरिकन उ गरिसके। अब अन्तिममा डाक्टर साहब जाँदा जाँदै सभामुखको पदलाई लिएर पनि एक खालको आलोचना छ। उपसभामुखले त्यो छोडीवरी सुइकुच्चा ठोकिसके पछाडि पनि सभामुख चाहिँ किन त्यहाँ टाँसेर बसिरहेका होलान् डाक्टर साहब? यो
होइन, त्यसको संवैधानिक व्यवस्था तपाईँले हेर्नु भएको छ, तपाईँ त कानुनविद पनि हो।
त्यसको संवैधानिक व्यवस्था चाहिँ मनोनयनको अघिल्लो दिनसम्म भन्ने रहेछ। त्यो चाहिँ भीमार्जुन आचार्य जतिको व्यक्तित्वको भनाइ सुन्ने हो भने पनि समानुपातिकतर्फ त्यो नाम लिस्ट दर्ज हुनु भनेकै त्यहाँ खुलाएको छैन प्रत्यक्ष मनोनयन अथवा समानुपातिक, तर मनोनयनको अघिल्लो दिन भनेको त्यही त हो नि भन्ने खालको।
अनि यिनको नाम छ कि छैन समानुपातिकमा?
यिनको नाम हुनु परेन, कुन राजनीतिक दलहरू चुनावमा हुने
होइन होइन, यिनको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यिनी।
भीमार्जुन जतिकोले यति त बुझ्नुपर्ने हो। म त कानुनवेत्ता हो, तपाईँ हो नि त, मभन्दा त तपाईँ कानुनवेत्ता हो। संविधान त हुनुपर्छ। मेरो विचारमा उनले मनोनयन दिएको भोलिपल्ट उनले छोड्नुपर्छ। अहिले त्यसो गरेको छैन उनले। गरिब भन्दैमा लखेट्ने गाँचे, गरिबलाई त माया पो गर्नुपर्छ त।
यहाँनिर चाहिँ के भनिरहेका छन् भने पत्रपत्रिकाले नै समाचार हाल्ने क्रममा चाहिँ होइन सभामुखले पद छाडेनन्, तर यो पुनर्स्थापनाको जे मुद्दा त्यहाँनिर अड्किरहेको छ कतै त्यसबाट फ्याट्टै पासा पल्टिहाल्यो भन्ने एक खालको झिनो आशा त्यहाँ छ भन्ने खालको पनि तर्क।
अनि त्यो गौण कुरा हो, त्यो प्राविधिक कुरा हो। मूलभूत कुरा चाहिँ संविधान त के व्यवस्था छ? मेरो बुझाइमा उनले मनोनयन गरेको हामी देखिरहेछौँ त। हिजो तारानाथ राणा भाट सारा गए पल्टे होइन, राजा ज्ञानेन्द्र टेक ओभर गर्दाखेरि पनि तारानाथ झन्डा हल्लाएर हिँडिरहेको थिए त। अनि ए गरिब भनेर हेप्ने तपाईँहरू, त्यसो नभन्नु न बाबु, माया गर्नु न, गरिबलाई त माया पो गर्नुपर्छ त। जसले पनि लगेर त देवराज घिमिरेलाई बिचरा गरिब भनेर हेपेको, त्यसो नगर्नु। मनोनयन गरेपछि पनि छोडेनन् भने म छोड्न लगाइदिन्छु, मेरो साथी हो, म छोड्न लगाइदिन्छु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।
ल धन्यवाद।